1503मा लियोनार्दो दा भिन्चीले मोनालिसा पेन्टिङ बनाउन सुरु गरेका थिए र सन् 1517 सम्म यसमा उनले काम गरिरहे। उनले सबैभन्दा धेरै समय मोनालिसाको ओठ बनाउनमा लगाएका थिए। मोनालिसाको ओठ बनाउनमा दा भिन्चीलाई 12 वर्ष लागेको थियो। त्यसो त लियोनार्दो दा भिन्ची एक राम्रा लेखक पनि थिए, तर अचम्म लाग्छ उनले आफ्नो सबैभन्दा प्रसिद्ध पेन्टिङ मोनालिसाको बारेमा कहीँ कतै केही पनि लेखेनन्। लियोनार्दो दा भिन्चीले बनाएको यस पेन्टिङमा यस्ता रहस्य र घटनाहरू रहेका छन् जुन सुन्दा तपाई चकित पर्नुहुनेछ। सन् 1852 जुन 23 का दिन लुक मास्पेरो नामका एक फ्रान्सेली कलाकारले पेरिसको एक होटलको चौथो तल्लाबाट हाम फालेर आफ्नो ज्यान दिए। उनी मोनालिसाको रहस्यमय मुस्कानमा पागल भएका थिए। उनी मोनालिसाको सुन्दरतामा मोहित भएका थिए, जुन कुरा उनले एक सुसाइड नोटमा पनि लेखेका थिए। त्यसमा उनले लेखेका थिए कि मोनालिसाप्रति आफ्नो प्रेम र वर्षौं प्रतीक्षाको समय बिताएका थिए। मोनालिसाका बारेमा जुन सबैभन्दा रहस्यमय कुरा छ, जसले कलाकार अनि इतिहासकारहरूलाई सोच्नका लागि विवश बनाउने गर्छ, त्यो हो मोनालिसाको रहस्यमय मुस्कान, जुन अलग अलग कोणबाट हेर्दा फरक फरक देखिन्छ। पहिला यो तस्बिर मुस्कुराउँदै गरेको देखिन्छ, फेरि यो मुस्कान फिक्का हुन जान्छ अनि फेरि गायब हुन पुग्दछ। एक अनुसन्धानबाट के थाहा लागेको छ भने जुन नारीलाई दा भिन्चीले यस पेन्टिङमा उतारेका छन् तिनले आफूभित्र रहस्य लुकाइरहेकी थिइन्। त्यसैले मोनालिसाको मुस्कान धेरै रहस्यमय छ। केही वर्ष अगाडि एक चिकित्सकले मोनालिसाको रहस्यमयी मुस्कानको रहस्य उनका दुई भाँचिएका दाँत हुन् भनेर सबैलाई अचम्ममा पारिदिए। यही कारणले हुन सक्छ उनको माथिल्लो ओठ अलिकति दबिएको छ। सन् 2000मा हार्वर्डका न्यूरोसाइन्टिस्ट डाक्टर मार्गरेटले भने मोनालिसाको मुस्कान फेरिने होइन, बरु मान्छेको विचार परिवर्तन हुने हो। अर्थात् यो तपाईको दिमागको खेल हो। तपाई मोनालिसाको जस्तो अनुहार हेर्न चाहनुहुन्छ त्यस्तै तपाईलाई देखिनेछ। यो कुन कुरामा निर्भर रहन्छ भने तपाई कुन विषयमा केन्द्रित भइरहनु भएको छ। यो कुरा सत्य हो। मोनालिसा एक धेरै नै सुन्दर पेन्टिङ छ अनि सुरुदेखि नै यो धेरै नै चर्चित पनि छ। तर त्यति चर्चित यो कहिल्यै थिएन जति बेला यसलाई पेरिसको लुभ्र म्युजियमबाट चोरियो। संसारको सबैभन्दा चर्चित पेन्टिङलाई संसारकै सबैभन्दा ठूलो म्युजियमबाट चोरिनु एक धेरै नै ठूलो आश्चर्यजनक घटना थियो। तर त्यसभन्दा पनि अचम्म पारिदिने कुरा त के छ भने यसको चोरीको आरोपमा जुन मानिसमाथि शंका गरियो उनी थिए हाम्रा एक अर्का महान पेन्टर पाब्लो पिकासो हो। सुरुवातमा पाब्लो पिकासोलाई यसको चोरी गरेको आरोप लाग्यो, तर पछि धेरै सोधपुछ र अनुसन्धानपछि उनलाई यस आरोपबाट मुक्त गरियो। त्यसो भए ती को मान्छे थिए जसले मोनालिसाको पेन्टिङ चोरेका थिए? सन् 1911 अगस्त 21मा यो पेन्टिङ चोरिएको थियो, तर त्यस दिन यस पेन्टिङमा कसैले ध्यान दिएनन्। भोलिपल्ट मात्र पेन्टिङ चोरी भएको सबैले थाहा पाए। अनुसन्धानका लागि लुभ्र म्युजियमलाई एक हप्ताका लागि बन्द गरियो। म्युजियमका प्रशासन अनि कर्मचारीहरू दुविधामा थिए। सायद पेन्टिङ म्युजियममै कतै राखिएको होला। तर पछि थाहा भयो मोनालिसाको पेन्टिङ लुभ्र म्युजियमकै एक कामदार भिन्सेन्जो पेरुगियाले चोरेका रहेछन्। उनी म्युजियमको एक सानो कोठामा लुके र म्युजियम बन्द भएपछि पेन्टिङलाई लुकाएर भागेका थिए। भिन्सेन्जो इटालीका एक देशभक्त नागरिक थिए। उनी के मान्यता राख्थे भने लियोनार्दोको यो पेन्टिङ उनको देशमा फिर्ता हुनुपर्छ अनि यसलाई इटालीको म्युजियममा देखाउनुपर्छ। 2 वर्षपछि भिन्सेन्जोलाई त्यति बेला पक्राउ गरियो जति बेला उनी मोनालिसालाई लिएर इटालीको फ्लोरेन्स सहरको आर्ट म्युजियमका निर्देशकलाई बेच्न गए। 2 हप्तासम्म इटालीको त्यसै म्युजियममा मोनालिसालाई राखेपछि सन् 1914 जनवरी 4मा पेरिसको म्युजियममा त्यसलाई फर्काइएको थियो। भिन्सेन्जोलाई त्यस अपराधका कारण 6 महिनाको जेल सजाय भयो, तर इटालीले उनको देशभक्तिका लागि उनलाई स्वागत गर्यो। मोनालिसाको एक जुम्ल्याहा पेन्टिङ पनि उपलब्ध छ जुन एकदम लियोनार्दो दा भिन्चीको मोनालिसा जस्तै देखिन्छ। भनिन्छ दोस्रो पेन्टिङलाई दा भिन्चीकै समयमा उनका चेला फ्रान्सिस्को मेल्जीले बनाएका थिए। यो दोस्रो पेन्टिङ स्पेनको राजधानी मेड्रिडको प्राडो म्युजियममा राखिएको छ।
मोनालिसा को थिइन् भन्ने कुरा आजसम्म रहस्यमय छ। अर्थात् दाभिन्चीले यो कसको तस्बिर बनाएका थिए, यी नारी को थिइन्?